वेल दर्शकबिन, फाइनली रूपमा अब हाम्रो सपना पुरा भएको छ, किनभने हामीले लामो समयदेखि हेरिराखेको थियौँ कि अब कहिले हाम्रो नेपाली राष्ट्रिय फुटबल टिमको खेल हेर्न पाउने भनेर, र यो प्रतीक्षाको घडी पनि सकिसकेको छ। नेपालले लाओससँग आज एएफसी क्वालिफायर्सको खेल खेल्न चाहिँ लागेको छ। दर्शकबिन, नेपाली राष्ट्रिय फुटबल टिमले लाओससँगको खेल एएफसी क्वालिफायर्स अन्तर्गत चाहिँ खेल्नेछ। दर्शकबिन, नेपाली राष्ट्रिय फुटबल टिम अहिले लाओस पुगिसकेका छन् र लाओसमा आज मात्रै नेपाली समय अनुसार चाहिँ बेलुकाको 5:45बाट सुरु हुनेछ नेपाल भर्सेस लाओसको खेल। नेपाली राष्ट्रिय टिमको लागि यो खेल एकदमै इम्पोर्टेन्ट रहेको छ, किनभने नेपाली राष्ट्रिय टिमले एएफसी क्वालिफायर्सतर्फको पहिलो खेल पनि मलेसियासँग पराजित भएको छ, जसको कारणले गर्दा चाहिँ लाओससँग आजको खेल जित्नै पर्ने दबाब रहेको छ। दर्शकबिन, नेपाली राष्ट्रिय टिमले खेल्ने खेल हामीले धेरै चासो लिइरहेको विषय के भन्दाखेरि कुन च्यानलबाट लाइभ दिन्छ भन्ने कुरा चाहिँ हो। दर्शकबिन, आज मैले तपाईँहरूलाई चाहिँ लाइभ कुन च्यानलले दिँदैछ र सम्भवतः आज नेपाली च्यानलले पनि लाइभ दिन्छ भन्ने कुरा चाहिँ अनुमान हामीले लगाउन सक्छौँ। यसको विषयमा पनि म तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। वेल दर्शकबिन, अब फाइनल रूपमा मैले तपाईँहरूलाई चाहिँ कुन च्यानलबाट नेपालको पेजबाट हामीले हेर्न सकिन्छ भन्ने विषयमा म तपाईँहरूलाई थोरै जानकारी गराउन चाहन्छु। दर्शकबिन, तपाईँहरूले चाहिँ यहाँनिर हेर्नुभयो भने फेसबुकलाई तपाईँले चाहिँ सिम्पली क्लिक गरेर हेर्नुहोस्। फेसबुकलाई यदि तपाईँले क्लिक गरेर हेर्नुभयो र यहाँनिर तपाईँले सर्च गर्नुभयो गोलनेपाल.कमलाई सर्च गर्नुभयो भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ दर्शकबिन, भर्खरै मात्रै गोलनेपाल.कमका टिम पनि लाओस पुगेका छन् र सम्भवतः हामीले सोच्न सकिन्छ कि यो लाइभ चाहिँ अब हाम्रो नेपालका च्यानल गोलनेपाल.कमले पनि दिनेछ भनेर, किनभने अहिलेसम्मको कुनै पनि हाम्रो नेपालको विदेशी टिमसँग फुटबल खेलको लागि यसरी नेपाली च्यानल अनि नेपाली पेजका कर्मचारीहरू चाहिँ पुगेका थिएनन् लाइभ प्रसारण गर्नका लागि। तर पनि यहाँनिर हामीले देख्न सक्छौँ कि गोलनेपाल.कमका टिम चाहिँ यसरी लाओस पुगेको छ, जसको कारणले गर्दा चाहिँ यो हामीले सोच्न सक्छौँ कि अब गोलनेपाल.कमले पनि आज लाइभ प्रोभाइड गर्नेछ भनेर। अब दर्शकबिन, यदि गोलनेपाल.कमले लाइभ प्रोभाइड गरेन भने कुन च्यानलले चाहिँ लाइभ दिँदैछ भन्ने कुरा मैले तपाईँहरूलाई यहाँनिर जानकारी गराउन गइरहेको छु। दर्शकबिन, अब यहाँनिर हामीले सिक्नेछौँ कि अब कुन च्यानलले हाम्रो नेपाल र लाओसको लाइभ गेम चाहिँ दिने रहेछ भन्ने कुरा चाहिँ हामीले युट्युबबाट सजिलैसँग यो गेम चाहिँ हेर्न सकिन्छ भन्ने कुरा आइरहेको छ र कुन चाहिँ च्यानलले हामीलाई प्रोभाइड गर्ने रहेछ त्यसको बारेमा हामी जानौँ। दर्शकबिन, यसको लागि सिम्पली तपाईँले चाहिँ आफ्नो युट्युब च्यानललाई क्लिक गर्नुहोला, आफ्नो युट्युब च्यानललाई खोल्नुहोला। युट्युब च्यानलमा गइसकेपछि मैले तपाईँहरूलाई यहाँनिर देखाउनेछु अब कुन चाहिँ च्यानलले लाइभ देखाउँदैछ भन्ने कुरा चाहिँ यहाँनिर तपाईँ सर्च बक्समा जानुहोस् साथीहरू। सर्च बक्समा गइसकेपछि तपाईँले चाहिँ यहाँनिर लेख्नुपर्ने हुन्छ, म तपाईँहरूलाई देखाउँदैछु। यहाँनिर चाहिँ तपाईँले लेख्नुहोस् क्यापिटलमा LAFOFF है, यसरी ला अफ अनि त्यसपछि क्यापिटल टिभी भनेर लेख्नुहोला। जस्ट यसलाई तपाईँले चाहिँ सर्च गरिदिनुहोस्। यसलाई सर्च गर्ने बित्तिकै अब तपाईँको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर ला अफ टिभी भनेको चाहिँ तपाईँको यहाँनिर लाओसको जति पनि म्याचहरू हुन्छ यो च्यानलबाट चाहिँ लाइभ गर्ने गर्दछ, जसको कारणले गर्दा चाहिँ यो चाहिँ हामीले लाओसको अफिसियल च्यानल युट्युब च्यानल भनेर पनि भन्न सकिन्छ। किनभने यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो च्यानलको लोगो राष्ट्रिय फुटबल टिमको लोगो पनि रहेको छ, जसको कारणले गर्दा चाहिँ यो च्यानलले हामीलाई चाहिँ लाइभ प्रोभाइड गर्छ भनेर चाहिँ हामीले भन्न सक्छौँ। र यहाँनिर भर्खरै मात्रै ट्रेनिङ पनि भइरहेको छ, यहाँनिर लाओसको फुटबल टिमको ट्रेनिङ भइरहेको छ। यहाँनिर जुन चाहिँ नेपालसँगको खेलको लागि यहाँनिर फुटबल ट्रेनिङ चाहिँ भइरहेको छ। जस्ट तपाईँले चाहिँ यहाँनिर क्लिक गर्नुभयो भने साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ यो लाइभमा चाहिँ तपाईँले यहाँनिर हेर्नुभयो भने यो जति पनि लाओसमा लाइभ गेमहरू फुटबलहरू चाहिँ भइरहन्छ तिनीहरू चाहिँ सबै यही च्यानलबाट प्रोभाइड गर्ने गर्दछ। र जसको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो नेपाली फुटबल टिमको खेल र लाओसको पनि सम्भवतः यही च्यानलबाट चाहिँ दिन्छ भन्ने कुरा चाहिँ अहिले आइरहेको छ। तर अफिसियली रूपमा नआएको कारणले गर्दाखेरि चाहिँ अलिकति कन्फ्युजन मात्रै भएको, तर पनि तपाईँले चाहिँ यो च्यानललाई चाहिँ फलोअप गरिरहनु होला। यो च्यानलबाट 100मा 100% दिन्छ भन्ने कुरा चाहिँ आइरहेको छ, तर अफिसियली कुरा नआएको कारणले गर्दा मात्रै हो। तर यदि अरू च्यानलबाटै प्रोभाइड गर्दैछ अथवा अरू च्यानलबाटै आउँछ भने मैले तपाईँहरूलाई चाहिँ भिडियो बनाउने छु अथवा तपाईँहरूलाई यही भिडियोमा चाहिँ लिङ्क दिनेछु कि हाम्रो नेपाली राष्ट्रिय टिमको फुटबल चाहिँ कुन च्यानलबाट लाइभ आउँछ भन्ने कुरा। वेल दर्शकगण, पूर्ण एकपटक हाम्रो नेपाली राष्ट्रिय टिमलाई अग्रिम रूपमा शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।